प्रधानमन्त्री सुशीला कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गरेकी छन्। प्रधानमन्त्री कार्कीले मंगलबार दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल समेतका उपस्थितिमा त्रिवीका उपकुलपति प्राचार्य दीपक अर्याल, रेक्टर प्राचार्य खड्ग केसी, रजिस्ट्रार प्राचार्य केदार प्रसाद रिजाल लगायतकासँग छलफल गरेकी थिइन्। छलफलमा मुख्य सचिव एकनारायण अर्याल, जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीले प्रतिवेदन कार्यान्वयनमा हालसम्म भएको प्रगतिबारे जानकारी माग गर्दै आगामी प्रक्रियाको विषयमा चासो राखेकी थिइन्। उनले प्रतिवेदन सार्वजनिक भएपछि के कति फिर्ता आयो, फिर्ता हुने प्रक्रिया कसरी अघि बढेको छ र दोषीमाथि कारवाहीको प्रक्रिया के के भयो भनेर जिज्ञासा राखेकी थिइन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भएर गएको जग्गाको लगत कायम गर्न सरकारको सहयोगको अपेक्षा रहेको बताए। गृहमन्त्री अर्यालले लगत कायम गर्ने प्रक्रियामा विश्वविद्यालय आफै अग्रसर हुनुपर्ने र कृत्य गरी जग्गा हडपिएको छ भने प्रत्येक घटनाको अलग अलग मुद्दाका रूपमा सीआईबी लगायतका निकायमा जाहेरी दिनुपर्ने बताए। जग्गा अपचलनमा सीआईबीको विशेषज्ञता र अनुभव पनि रहेकाले कारवाही अघि बढाउन तयार रहेको उनको भनाइ थियो। मुख्य सचिव एकनारायण अर्यालले प्रतिवेदनमा औल्याइएका विषयमध्ये 60% काम विश्वविद्यालय आफैले गर्न सक्ने बताए। सबै कामका लागि सरकारको मुख ताक्न नहुने उनको धारणा थियो। शिक्षा मन्त्री महावीर पुनले यो विषय धेरै नतन्काइकन गर्न सक्ने काम तुरुन्तै गरिहाल्नुपर्ने र यसका लागि सबै सरकारवाला निकायहरूको प्रतिनिधि रहने गरी कार्यदल बनाउनु पर्ने प्रस्ताव पनि राखे।